Hello guys, welcome back to new vlog. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। हामी चाहिँ आज चाहिँ टक्क लाएर चाहिँ भ्लग बनाउन जान लागेको। भ्लग भन्दा नि यसो यसो चाहिँ भ्लग बनाउनु भन्दा नि यसो घुमघामको लागि नि, भ्लग चाहिँ कुरा मात्र यसो घुमघामको लागि। अब हामी चाहिँ टक्क लाएर बाटोमा भेट्नुपर्छ। यहाँ हामीले चाहिँ सेट सेट हानिसक्यो, गोप्रो सोप्रो ल्याम्म लाएर। ल बाटोमा भेटौँ ल है, बाई बाई गाइजहरू। पहिले म ड्यास हान्छु है। भ्लग सबैजनालाई स्वागत छ फेरि पनि। आज चाहिँ हामी चाहिँ टक्क लाएर सबैजना भएर घुम्न जान लाग्यो हाम्रो केटाहरूसँग। पुरा डुक्लै फेरि चलपल दिँदै के गाइजहरू। आमामामा अगाडि अगाडि।
त्यो साइड लाइट निभायो भने त पागल ढुकिन्छ।
अघि फेरि साइडै नदिइकन चलपल दिन्छ नि फेरि। ल बल्ल निमाए निमाए। अनि हाम्रो 220 वाला चाहिँ पछाडि आउँदैछन्। Let's see आजको भ्लग चाहिँ कस्तो हुन्छ, हाम्रो के के गरिन्छ टक्क पारामा म चाहिँ हजुरहरूलाई देखाउँछु, हेर्नुपर्छ मसँग। धेरै पछि चाहिँ टक्क लाएर भ्लगमा गाइजहरू, धेरै पछि त के भन्नु र, अब एक दुई हप्ता भयो होला। यो भ्लग त्यसले नै अपलोड हुन्छ नि त, त्यही भएर यसो हजुरहरूले यसो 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 साइडतिर कुरा मिलाइदिएको क्या गाइजहरू। नम्बरी सुन हो नि म त चाँदी होइन। गीत यो केही गीतहरू मुखमा गीत आएको आई आएको आई।
साइड लाइट निभायो अरे।
ए माफाइले ननिमाइकन हिँडेको साइड लाइट के आँखा नदेखेको पनि कि यार। हेलमेट नै जातिबिति ठुलो भयो अरे क्या गाइजहरू यार। यो हेलमेट चेन्ज गर्नुपर्ने भयो पहिला त मैले झ्याप्पा लाएर। आज सरस्वती पूजा दिन नि नाच्ने गाउने गर्ने रहेछन् कि? आज सरस्वती पूजा दिन नि नाच्ने गाउने गर्छन् र ड्रेस त्यस्तै त्यस्तै छ त यार। ल गाइजहरू हामी चाहिँ एकछिनमा भेटौँ न ल। आएर जडीबुटीको जाममा ए नयाँ बुलेट हो, न्यू मोडलको। मैले त्यस्तोमा फेरि चलाउनै सक्दिनँ के गाइजहरू यार, के हो रनमती। फेरि खुट्टा माथि राखेर मैले भ्याइदिन्छु सबै, नराखेसम्म त फेरि मैले भ्याउनै सक्दिनँ।
जिगज्याग हान्नु।
यस्तो जाम यार आज नि यार, छि। मलाई त्यही भएर हो कि गाइजहरू यार, घुम्न जान नि मन लाग्दैन, केही गर्न मन लाग्दैन, बरु रुममा सुत्छु तर चिथार्नी बाहिर निक्लिँदैन भने यसकीमे चिथार्नी। त्यही माथि मलाई आज हेलमेटले यति त्यति टाउको दुखा छैन र। झरेको छ झरेको छ यसकी ठ्यास्नेको मादर फुल्ली। टक्क लाएर हामी चाहिँ जडीबुटीबाट अगाडि लाग्दै भक्तपुर साइडतिर मसँग है गाइजहरू ल्याम लाएर काठमाडौँ जामकै मात्र भ्लग हुने भयो मेरो। राइडर त राइडर हो कि म, तर हल्का बिच बिचमा कहाँ चुक्चु चुक्चुकै गाइजहरू म भन्दै हाँस्दै गर्ने एक्लै बौला जस्तो म।
शाबाश बेटा, बहुत बढ़िया।
तर धुलो छिची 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 म्यादर फुल्ली धुलोले मारेको छ है गाइजहरू यार। यस्तो धुलो छिची छिची आँखा पुरै धुलो आँखा यार। यो भक्तपुर एरिया र मेन भन्दाखेरि चाहिँ धुलीखेलतिर जानेतिर, अनि फेरि यो कहाँ भन्दाखेरि चाहिँ यो बस पार्कतिर जानेतिर चाहिँ मलाई जानै मन लाग्दैन यो मासला। यस्तो धुलो छ र यार, यस्तो धुलो, त्यही माथि यो मादर चोद्यो हेलमेट उकाएर उकाएर भन्दा नि यो काटेर फालिदिँदा जस्तो भइसक्यो मलाई।
फेरि गोप्रो छ र मात्र गाइज, नत्र नि हेलमेट सेलमेट मैले उता उहाँ कहाँको डाँडा पारी पुऱ्याइदिन्थेँ। के हो गाइजहरू, मैले त दामी ले यो सुड्डी के गरे अरे यसले? खाल र जोत्ने यार मैले यार। ल गाइजहरू, हामी चाहिँ एकछिनमा भेटौँ ल फेरि पनि। Bye bye, tata, see you सुनि। कहाँ खै कुन राधे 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 आउनु पाउँदा केटाहरूले ओभरटेक हानिदिइहाले। त्यसपछि चाहिँ हामी चाहिँ टक्क लाएर मसँग चाहिँ अगाडि बढ्दै केटाहरू चाहिँ गप्प लडाउँदै, तर मेरो पछाडि बस्ने दाइ नकराउँदै के हो पारा यस्तो दाइ त बोल्दै बोल्नु नि यार। आमामा प्रदीपको लुक्स देखाउनु जानु पर्यो। ओहो भएन भएन, के हो अगाडिको नानी हुन् कि सुड्डी हुन् है। जाऊ त जाऊ त जाऊ त बाबु, तिमी जाऊ अगाडि जाऊ। प्रदीपको लुक्स देखाउँछ गाइजहरू म आज फेरि दुइटै चस्मा लाएर आयो क्या फेरि अघि पछि। आमामामामामा फेरि खपी नसक्नु छ केटाको। फेरि अहिले नयाँ नयाँ फोन आएको, त्यो फोन हात नझुन्डासम्म नहुने फेरि केटालाई। आमामामामा प्रदीपको लुक्स ओ
Oh my God! Wow!
अघि पछि के चस्मा त फेरि है। प्रदीपको लुक्सले त ज्यान मारा है प्रदीपको लुक्स। आज को को केटी ल्यामलुम्मै बङ्गलङ्गै पल्ट्यो नि कुन्नी। यस्तो मजा आउन र खाली रोड देखे त गाइजहरू मलाई। हो धेरै नकुदा मैले चिट हान्दै लाएर मै परुला। यहीँ मुनि हो क्या हो कि दाइ, मलाई हानिदिएको यार अस्ति नि यार बसले यार।
बसले कहाँ जान लाग्थ्यौ र?
अँ म उता त्यही घ्याम्पे डाँडा जान लाग्थेँ,
ए
त्यही बेला हो कि घ्याम्पे डाँडा जाने बेला हानिदिएको मादर फुल्लीले खै। तर गाइजहरू कहाँबाट जाने कहाँ जाने के गर्ने केही थाहा छैन, एकोहोरो अगाडि बड्डे छ बड्डे छ त्यही हो। अय्या अय्या रामेको नाति जाने चाहिँ यहाँबाट राइट है चाहिँ। लास्ट टाइम यसो उसो घ्याम्पे डाँडै ल,
पनौती हुँदै जाने रहेछ।
लास्ट टाइम यसो उसो मैले त्यही घ्याम्पे डाँडा लालान् जस्तो यहाँबाट हो कि त्यहाँबाट जस्तो त लाग्थ्यो र यसलाई यसो उसो घ्याम्पे डाँडै जस्तो है हाम्रो डेस्टिनेसन। बाख्रालाई खेताएरै खेताउँछु अब हेर्नुहोस्। दुइटै भेडा बाख्रालाई अगाडि हालेको। दामी त दामी आउँछ अरे तर यो बल घ्याम्पे डाँडै यो दाइ जान लाग्यो। म त यहाँ आएर 50 फेरि फोटो खिचिसकेँ, तर भ्लग बनाएको थिएन गाइजहरू।
ला बुढी भाइ
आउन चाहिँ पहिले म दुइटै साथीसँग आएको क्या यहाँ माथि।
चढान गइसक्यो, दुईटा बाटो
तर राम्रो त यतातिर छ क्या हो। हजुर ल
यो गर त हिँड।
भिडियो त बनाएको म।
बनाएको के भिडियो? आजकल त गाइजहरू मैले त नयाँ मान्छेले दिनदिनै हाल्दै हिँड्दै यो के हो कुन्नी। आमामामा डुक्को चलपल हेर न, ए पा नसक्नु छ हौ, कहाँ जाऊँ म खै, होइन दाइ? डुक्को चलपल हेर्नु त, ए बा डुक्को चलपल त्यही माथि डुक्को पछाडि बसेको त्यस्तै माडे।
घ्याम्पे डाँडै रहेछ।
माथि हो, माथि हो, माथि हो, माथि हो, सबै उस्तै उस्तैकै गाइजहरू। माडेलाई ल्याएर हिँड्ने हो, टेन्सनै छैन। यो त घ्याम्पे डाँडा जाने हो क्या?
है, यता हिँड्न।
खै कता यो चाहिँ मलाई घ्याम्पे डाँडा जाने जस्तो लाग्छ, तर हामी जाने भनेको चाहिँ अर्को ठाउँ हो।
यही हो, यही हो।
हजुर, यो त माथि घ्याम्पे डाँडा गइन्छ क्या होइन र?
घ्याम्पे डाँडै रहेछ जस्तो लाग्यो त्यो ठाउँ नि।
यहाँबाट माथि त घ्याम्पे डाँडा गइन्छ कि यताबाट त? ए उ त्यही मात्रै जाने हो।
हजुर।
ए जाम जाम ल।
जाम।
केटाहरूको डिस्कस आइया। घ्याम्पे डाँडा हुँदै कहाँ चाहिँ जाने?
खै के भ्यू पोइन्ट भन्छन् के, कहाँ कुन ढुङ्गा के ढुङ्गा छ यार।
के भ्यू पोइन्ट हो क्या त गाइजहरू यार, मैले बिर्सेँ नाम नि, नामै आउन्न क्या मलाई फेरि यार। बिर्सेँ भन्दाखेरि नि कहाँ हो नि थाहै छैन यिनीहरूले, नामै ठ्याक्कै एक्ज्याक्ट भन्दैनन्, नभनेपछि मलाई थाहा हुन्न। त्यही हो, सरासर अगाडि पछि पछि जाने हो, बाख्रालाई खेदा चाहिँ खेदाउने हो यिनीहरूलाई, त्यति हो गाइजहरू। आइया आइया, आजको भ्लग चाहिँ मिठो होला जस्तो छ यार। फेरि मेरो दिमागमा नि आज फेरि कुरो फुरे फुरै छन् क्या गाइजहरू यार, के हो कुन्नी है, कुरा फुरे फुरै छन् फेरि, के पागल जस्तो बोलेको फेरि केही मलाई पनि थाहा छैन। चिसो चिसो मौसम छ, बाइकमा तेल नहाली हिँड्ने छ, कहाँ गएर प्या परिने हो त्यसरी थाहा छैन मलाई नि, तान्दैन है चिकन चिसो छ र। एक गियर यहाँलाई यहाँ के पार्नु, दुई गियर हालो अलि हुन त फेरि यतातिर अलि मौसम चिसो चिसो भइसक्यो। भुसुकै आँखा नै हुन्छ दाइ मान्छे त, भुसुकै खाने मान्छे त।
आएर आउँछ के काम पऱ्यो।
गुलफुरेन ल्याएर आउँछन् गाइजहरू यतातिर आउँदा गुलफेरेन। अब म जस्तो गुलफेरेन नहुनेले अब केटाहरू बोक्ने हिँड्ने। अय्या भा, न हाँस्नु न रुनु न के गर्नु, पुत्ताउँछन् त गाइजहरू यार केटाहरूले त है, भेटाउन सक्दिनँ क्या हो। यस्तै छ पारा मेरो, कामदाम छैन मेरो, हुने खाने खानदान, तर मलाई बाल लाग्दैन, आबीले सेकेन्ड ह्यान्ड माल सक्दैन होइन त। ओन्ली सिलप्याक हो क्या गाइजहरू यार। सिलप्याक भनेपछि बुझिहाल्नु भयो होला है। मसँग ल्याम्मा लाएर ल एकछिनलाई चाहिँ यहाँ चाहिँ हल्का ग्याप लिगौँ, अनि अब एकछिनमा भेटौँला है गाइजहरू। एकछिनमा ल्याम्मै है बाटो न त यार, सानो सानो फेरि यताउतिबाट पुरै त्यो उस भएर चाहिँ क्या माटो बाटो बिग्रेर हल्का यो डोजरले चाहिँ छेउछाउमा यस्तो यो माटो राखिदियो होला नि त, त्यस्तै त्यस्तै हगेर यसो हेर्दाखेरि चाहिँ यसो वातावरण होइन, तर थाहा चाहिँ छैन के भएको। तर कुदाउनु चाहिँ मजै आउँदो रहेछ। के यो ठाडै उकालो हो कि? यतातिर चाहिँ चिसो छ क्या गाइजहरू यार, तर अझै चिसो गएको छैन नि त। यो त हल्कै त्यो लेकतिर पऱ्यो कि, त्यही भएर चिसो चिसो छ। तर यो चिसोमा टक्क लाएर यसो हो के अरे खै अब के हो कुन्नी। अय्या अय्या यस्तै छ गलकोटेको जिन्दगी। अहिले त फेरि म त गलकोटे भन्ने हाम्रो बसन्त थापाको गीत पनि आइसक्यो गाइस। के हो मलाई देखेर त्यो गीत सित निकालिदिनुलाई। अय्या नसक्नु छ हौ जिन्दगीमा के के हुन्छ कुन्नी भन्नै नभएको। तर मस्त रहेछ यतातिर चाहिँ, मस्त मस्त। तर हल्का बाटो चाहिँ तस तस, कहाँ गएर बङ्गलाङै हुने खस्त खस्त माद्र फुल्ली। गाटा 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 गाटा। होटेल घ्याम्पे डाँडा नभन्दै आइयो, घ्याम्पे डाँडा, होटेल घ्याम्पे डाँडा रहेछ। धुलुन्डा वा धुलुन्डा वाइ उचा तँलाई गदा मासाला यार। बाटो त लास्टै सानो रहेछ, तर पिच चाहिँ गरेको के गरेकै हो, गरेकै भन्नुपर्छ। राम्रै यो बाटो, यतिको बाटोलाई नराम्रो भन्न मिल्दैन गाइजहरू, राम्रो बाटो। त्यही हल्का साउरो भन्ने चाहिँ हो, तर बाटो चाहिँ राम्रो हो, नराम्रो भन्न मिल्दैन। यहाँ चाहिँ हामी चाहिँ अस्ति नै आएको थियौँ, अनि फेरि अनि कहाँ भन्दाखेरि चाहिँ ऊ यहाँ हल्का तलतिर बसेर चाहिँ कहाँ भन्दाखेरि चाहिँ यहाँ बसेर चाहिँ खाएको हामीले, खाजासाजा खाइयो यस्तो टक्क। रोकम त केटाहरूले के भन्छन्,
जाउँ जाउँ सिधै हो त माथि।
जाने त सिधै हो। यहाँ त्यो जिप लाइन जस्तो नि बनाउनु लाग्यो क्या गाइजहरू, तर चाँडो आइयो त यार अहिलेको पालि त यार। आमामा के हो नानीखेरि बुरुक बुरुक गर्दै भर्खर कि रहेछ नि, राम्री राम्री होइन, राम्री त होइन नि, तर बुरुक बुरुक गर्दाखेरि यो जिप लाइन नभन्दै रहेछ नि त, आएको भन्ने थाहा भयो नि त गाइजहरू। यत्तिकै भन्छु र मैले, म गफाडी होइन नि त। तर अनुमति हाम्रो केटाहरू चाहिँ आज चाहिँ एउटै फ्लोमा हिँडिरहन् के, त्यो चाहिँ रमाइलो लागिरह मलाई। नत्र अनि एउटा मुजी पल्लो डाँडा अर्को ओल्लो डाँडा गरेर हिँड्छन्। हामी जाने यता जस्तो लाग्छ मलाई। यतै जाउँ, यता त केही छैन।
माथि माथि भन्ज्याङ।
उए ढुकको चलपल। आइ उल्टो आइएछ कि है, ऊ त माथि त केही थिएन है। म अघिल्लो पालि जाँदाखेरि अहिलेको पालि जाँदाखेरि के रहेछ कुन्ने हेरौँ ल। आइया आमामा धुलो, ओइ बिचाड हिँड हौ, धुलो नउडाऊ। ल अब गाइजहरू, ओइ पुत्ता पुत्ता हिँड, डुक्लै धुलो खाऊ। डुक्लै अघि जान दिनुहुन्न गाइजहरू, नत्र त धुलो खाइन्छ।
त्यो त अफ रोडै त जान्न।
सुड्डो सिकारु होइन नि क्या हो, एकतिर भनेको एकतिर हाले खान्दा ठ्याख्नेले। डुक्लै धुलो खुवाउने अनि गाइजहरू धुलै रहन्छ यार बाटोमा ल्याम्म लाएर। के हो बाटो त रनपुतली गाइजहरू। ए एक्सपल्सको फाइदा चिथार्ने सुड्डोलाई हाले हो रन फुली रङका बुँदै भने हो रनका हो। दाइले पछाडिबाट ड्याङ्ग ड्याङ्ग हान्नुहुन्छ। आमामा यो रनपुतली हो, त्यो रनपुतली त
तर पनि
रणपुतली भाइ मादर चोत त रन्डीको पान मादर फुल्ली चिथर्नी धुलो उडाएर गइस मादर चोत। हेर त यो धुलो
हामी त अगाडि सुत्नेलाई थाहा रहेछ क्या धुलो। रोक्दिनँ।
मादर चोत धुलो त हरिभ। त्यही माथि यो भाइजर गाइजर यो हेलमेटको खसे ह खसे ह हैट लास्टै धुलो। त्यही माथि यो मासालाई हेलमेट खसे ह खसे ह। बाटो चाहिँ तल तलतिर चाहिँ ठिकै थियो गाइजहरू, माथि त औडा रहेछ धुलो। मासालाई धुलो खुवायो केटाहरूले। केटाहरूले भन्दा नि त्यो अर्को त्यो मासालाई एक्सपल्सवाला रनमतीले खुवायो कि मादर चोत फुल्लीले। चिथार्नीलाई भेट्टाएँ भने भन्नु नभएको, अरूलाई केही भन्न नि भएन। फाइट मादर चोत के गाउँले जस्तो बोलेको है पागल फुस्चे। आफैले आफै गाली गर्नुपर्छ रनमती। आइया केटाहरूले फेरि धुलो उडाउन छोड्दैनन् कर, चिथार्नी नेपाली हुन् गर्छन्। त्यो चिथार्नी नि हो नि गाइजहरू, त्यो टिकटक हाँस्दैछ कि ठ्याइ नि त्यस्तै त्यस्तै बोल्न आइरहेको क्या मलाई फेरि अहिले। आइया बा धुलो त धुलो। ओहो गाउँमा त हरिभ होला त अहिले त होइन दाइ, धुलोले त मार्छन् गाउँमा त, अब त सकिन्न।
रन्डीको छोरो यहाँ
लिएर यो मुली टुटान्टीले नि उडाउने रहेछ क्या धुलो त मासला टायर आडा नि होइन दाइ। अगाडि अगाडि हिँड्न पर्ने भए भएन, चिथार्नीहरूले त धुलो खुवायो हामीलाई त। लिएर त हुँदा त्यसकी ठ्याइ नि डिस्कोभरले शुद्ध धुलो खुवाउला त गाइजहरू। डिस्कोभर भन्दा नि यो मास चिथार्नी भाइजर। आइया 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 बाटो चाहिँ रन्का बुद्धे रन्का रहेछ। कहाँको धुलो उडा हाम्राले झन् कस्तो उडा खाएको नि। ओइ मासाला पागल। आइया आइया यत्रो टर्निङ रहेछ यार, आँखै नदेखिकन हुसाको यार। गाडी आयो त ल्याम्मै हानिदिन्थ्यो यार। एकोहोरो धुलो कुदाइएको यार काँडो हुँदो र। उयो केले उडाएको र यस्तो धुलो
स्कुटरले उडायो क्या हो।
लिएर गाइजर। स्कुटीले शुद्ध धुलो खुवाउनु लाग्यो मलाई। म्या चिथ्यार्ने रोक रनमती तेरा हड्डी भाँच्छु मैले मादर चोत। त चिथार्नीले बुलेटलाई यहाँ धुलो खुवाउने हो मादर चोत। हँ चिथार्ने रोक तेरा हड्डी। यहाँ यो हेलमेटले गर्दाखेरि गाई नत्र नै यिनीहरूलाई मैले त यस्तो धुलो खुवाउँथेँ र। हेलमेटले फेरि मलाई फेरि औडा धुलो बनाइदियो के।
स्कुटरले धुलो।
अब त जाने ठाउँै है त होइन। ल
राइट
यहाँबाट माथि जाने हो एउटो यहाँबाट माथि जाने गसी एउटो त्यो जुगै जुगो लाग्ने ठाउँ आउँछ।
यता आइज, यता
कता यता माथि के होला र है? लास्ट धुलो खुवायो यार केटाहरू, एकछिन केटाहरू आउँदैन।
यता उता उता उता
लास्टै धुलो खायो यार स्कुटी यो मादर चोतले।
यता हो क्या?
यता हो क्या हो का त्यो मासालाई स्कुटीले उडाएको हामीले कहाँ उडायो र?
त्यही भएर रोकिएको, फेरि त्यो पनि रोक्यो हामीहरू।
अब हामीलाई धुला आइयो त अनि।
आमा आमामा, प्रदीपको लुक्स त ओ my God छ त केटा हो, चस्मा सस्मा लाएर दुइटाले हेर त।
मेरो त्यो उस स्लिप खाएको क्या, उसको टायर छोयो क्या।
अँ, यासपसले खुवा धुलो त। ल गाइजहरूले चाहिँ टक्क लाएर चाहिँ पन्जा ल्याममा
त्यो उसबाट तान त्यो
जुम गर न जुम हान न।
ल्याममा उहाँ मुनि खसालिसक्यो है, ठ्यास्ने धन्न मोबाइल खसालेन।
यहाँबाट मुद्दिने हो क्या अब।
भनेको त ऊ त्यो उस छ त।
ऊ टक्कसँग चाहिँ मस्त छ है गाइजहरू भ्यू।
के त्यहाँ खै त बात
लौ त
ल म चाहिँ भ्यू देखाउँछु।
कसले झन् क्याप्टेनको खानु
केटाहरू चाहिँ पन्जा सन्जा निकाल्दै गर्छन्।
यहाँ थियो कि बाँसले झन् पाउनु हो।
आमा जङ्गल आइएछ केटा, लेखा आइएछ माथि त्यहाँ हाम्रो घरतिर जाता गयो भने त्यस्तै यस्तै छ झ्याक्ने।
पन्जा यस्तोले आउनु हो।
बाइकमा कहाँ छ अब यहीँ जोडिन्छ क्या
आउँछ क्या,
ल भ्यूले चाहिँ मारेको छ है गाइजहरू। आमामा
लोटिन्छ क्या ओइ पागल।
नितिनले चाहिँ उहाँ पन्जा कसरी निकाल्ने भने उहाँ तडपिरहन् बिचरा,
आउन्न क्या त्यसले।
हजारको हो क्या।
पन्जा फालिदिने यो कति गरे नितिन?
हजार अझै 1500 थाहा भयो त खतरावाला आउँथ्यो फेरि।
जाऊ क्या त्यहाँ टेकेर जाउन फलाममा।
त्यही भनेको नवीन
आमामामा भ्यू त के हो गाइजहरू, मारेको छ तिमीले मेरो।
सन्चै सन्चै ओइ त्यो फलाममा समाउ है।
ल हामी चाहिँ अब यहाँ यसो फोटोसोटो खिचिन्छ टक्क लाएर, अनि एउटा टिकटक यो एउटा टिकटक गराइन्छ भन्दा नि ल केटाले गरेर ल्याएर छि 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 त्यस्तो फोहोर आमाको छ्या,
धरेर देखाऊ है। म तल देऊ कि तल। यिनले नछोइ अब छ्या रोग सर्छ के त
कोरोना आउला छ्या फेरि।
नवीनको होला अनि।
ल हामी चाहिँ एकछिन भेटौँ ल, बाई बाई। ल ग्यासहरू चाहिँ टक्क लाएर फोटोसोटो खिचेर अब टक्क लाएर नितिन चाहिँ किन चम्केछन् केटाहरू चाहिँ उहाँ अगाडि उहाँ पुत्तेछन्। बाटोको हालत चाहिँ यस्तो हो। हाम्रो सर चाहिँ यहाँ हुनुहुन्छ टक्क लाएर। हिँड्नु पर्ने रहेछ कि भ्यू चाहिँ बब्बाल छ है गाइजहरू। आमामा
गाइस काठमाडौँ देख्छ है।
आदि काठमाडौँ त मैले यहाँ देखाइदिइसकेँ, आदि काठमाडौँ अब अर्कोपल्ट
अब आफै घुम्न आएर देख्नु
अलि पछि देखाइदिन्छु म। यो धुस्रो लागेको थियो कि धुस्रो कि त्यो के भन्छ यो काठमाडौँमा त सधैँभरि यस्तै नै हो, त्यही पनि।
धुस्सु यसो भन्थ्यो नवीन। आदि काठमाडौँ मैले देखाइदिएँ, आदि काठमाडौँ अब आफै घुम्न आउनु त्यहीँ देख्नु क्या भन्नु।
आदि काठमाडौँ मलाई यसो कन्ट्याक्ट गरेर आउनु, अब केटी भयो नत्र नआउनु।
शाबाश बेटा, बहुत बढ़िया।
अनि म सर पुरै काठमाडौँ घुमाइदिन्छु है।
सर र बुलेटमा हालेर घुमाइदिन्छु,
के को बुलेट पठाउमा घुमाउनु लाउने, अनि सिधै ट्याक्सी बुक गर्न लाउने, अनि नत्र त्यहाँ
पठाउमा घुमाउनु अघि जस्तो तल ट्याक्सी जस्तो
अब तँ जस्तो धनी भए त घुमाउँदा पनि र तँ जस्तो धनी परिनँ कि म फेरि।
हो र।
ओके कीर्ति कहिले किर्तिपुर घुमाउने, कहिले भक्तपुर घुमाउने, तेरो जस्तो जिन्दगी त कसको होला र बा।
कस्तो
अथवा यिनको जिन्दगी त है
धनी रिच किड साला माडे हो यसकी म्याट चिथार्ने।
तिमी र म मात्रै होइन,
अँ ओइ माडे, ओ अझ हजुर र साला के के नै माडे अनेखेरि फुरुक्कै पऱ्यो होला सही केटा।
हजुर
भाइरल ल भाइरल।
ए यो गलकोटकै माडे साला रुन्छ ती महिना 3 दिन, त्यसपछि माडे भनेर फेरि काठमाडौँ र किर्तिपुर घुम्छ फेरि।
महिना 3 दिन
काठमाडौँको केटी सकेर हैरान।
अँ पुरै केटी पछाडि साला माडे भनेर यसकी माथि आनी हङ्ग।
3 दिन किन रुनी त? 3 दिन किन रुनी त?
अँ के थाहा नि किन रुन्छ अब त्यो तँलाई थाहा होला गरे।
धेरै मान्छे आउने।
लो गाइजहरू हामी चाहिँ टक्क लाएर चाहिँ हामी चाहिँ यसो यहाँ खाजा खाना खाऊँ, यहाँ कफी सफी खाएर टक्क लाएर चिया सिया खाएर बसी हामी चाहिँ।
तैँले म बनाइदिन्छु क्या।
हाम्रो केटाहरूले चाहिँ फोटोसोटो खिच्ने भनेर चाहिँ टक्कसँग मसँग चाहिँ उहाँ क्यामराम्यान फोटो खिच्ने, क्यामराम्यान फोटो खिच्ने।
छि
ए यो पागलले चाहिँ मेरै भिडियो बनाइरह, यो पागलले चाहिँ मेरै भिडियो बनाइरह। ल
डन।
फेरि
फेरि फेरि भएन भएन
के लगाइदियो नि गीत।
फुल हान्नु क्या
ए नितिनको फोटो खिच्ने भनेर ऊ चाहिँ क्यामराम्यान भइरह।
सुरेश जुत्ताको
दाइले चाहिँ मेरो फोटो कस्तो आयो भनेर दाइले चाहिँ खोजालिराख्नु भयो क्या फोटो यस्तो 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 यस्तै होइन।
खोदालिराख्नु भयो। यो गोलकोटे भलग यस्तो छ।
देखाइदिने त कि विवेकलाई यसो होइन। ल गाइजहरू अब हामी चाहिँ यसो खाजा, अब खाजा खाने हामी चाहिँ यहाँ बस्यो है।
कस्तो ठिक छ भाइ,
थुक्पा खाने बेलामा भेटौँ ल, एकछिनलाई चाहिँ यसो बसौँ के बाई।
ठिक छ।
ल फेरि दोस्त गर न, भर्खर गरे जस्तो कि त्यो कि ठुम्कावाला नि, ठुम्कावाला नि के होइन कि त्यो बिहान के टिकटक बनाउनु लाग्यो जस्तो।
कस्तो त्यो त यो हाल्नुपर्छ। कसरी?
ए ल।
पागल छ्या।
ल्याएर केटाहरू रमाइलो।
कम्मर हेर।
ल हाल त त्यस्तो त्यस्तो नहाल।
ल गर न, हाल्ने ल।
अँ के भन्छ नि
तैँले नि गर्न, तैँले नि गर्न।
म त जाँदैन।
ल दाइ,
दाइले हेर्छ अल्खा बसेर।
आमामा दाइ त कहाँ बस्नुको दाइ? दाइको लुक्सले त फेरि मारेको छ नि फोटो गरायो।
यसो गर नि त, ल खिच नि त।
ल लुक्सको एउटा चस्मा लगाएर मुनिबाट गर्छु ल।
भनेपछि आफ्नै गाममा पनि चिनेनन् मलाई।
ल ल फेरि फेरि म बनाउँछु क्या, म बनाउँछु क्या।
मारेको छ है केटाहरू चाहिँ ओभर मैले हाने खाने यार गाइजहरू यार।
ल ल यहाँ आउनु यहाँ।
अरूभन्दा नि यिनले हाने खान् क्या, यिनले त गिदिए हाने खान्। ल ल ऊ फेरि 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 गाइजहरू
भनेपछि आफ्नै काममा पनि चिनेनन् मलाई।
हल्का हल्ला खुट्टा हल्ला भयो।
के लाग्छ त?
प्रदीप नि अग्लो कुर्सीमा बस्छ अनि मेरो फोटो दिएन अनि रिसा खा बिचरा। केही छैन तर पनि आज नितिनले नि रमाइलो गरे किन कुन्ने आज बस्छु म, भोक लागिसक्यो, खाजा खाइनँ अझै।
तिम्रो फ्यान भयो बेबी।
ल एकछिनमै भेटौँ ल यार खाजा खाने बेला है, हुन्छ भन ल बाई भन न।
ल है साथीभाइहरू, हामीले चाहिँ यहाँ चुप्पा दियौँ,
ए चुप्प
नमिले चुप्पा दियौँ।
भन्दा धेरै त उसो आयो गोबी।
त्यही हो क्या।
मिठो मिठो छ यार। मलाई त बाल लाग्छ खाइदिने है।
हामी आफ्नै लोकल स्टाइलमा हान्ने।
अनि
अझ हातले हान्ने क्या घुवा।
थुप्पा थुप्पा हातले हान्ने,
नमिले आज
त्यही त अहिले चौटा हुँदै भन्नु खोजेको।
थुप्पा हातले चाउने एकैचोटि क्या।
बरु ममा चाहिँ यसरी खाना केही हुन्न, त्यो चाहिँ अलि अप्ठ्यारो हुन्छ।
के हुन्न हात धुने नि।
झोले त यताबाट छु।
त्यो कि यहाँबाट चुनी।
यो भइहाल्यो। दिदी पानी ल्याउनु न।
कुइना
नाखै कस्तो
यही झोलको हो केटाहरू पैसा, अरू त होइन। पानी
सो यो यसरी चाँडो हुँदो रहेछ, यसरी खाऊ, यसरी यसरी चाँडो हुँदो रहेछ। बग्यो बग्यो यार, के पनि रोग लागेको छ यसलाई।
सानो जुन सुरु हुन्छ होला।
त्यो बन्द गर्न म्यासाले क्यामेरा ठडाएर
दुईटाको डिस्यो सकियो क्या।
पानी ल्याउनु यहाँ छिटो यार, पेट
यस्तो यस्तो क्लिपहरू हालिदिन्छु मैले अब पुरै। आज गएर एडिट गर्नु सुरु गर्छु।
तिम्रो अहिले भनेपछि हामीले बनाएको एक एक उस हाना केटा सकिन्छ अब एक एक तन्ने हान्न लाग्यो त।
लु हानिहाल।
छ कहाँ भित्र के
ल्याउनु झन् अल्छी गरिन्छ।
आमामा तिमीले त चस्मा ल्याएर खाएका हौ।
चस्मै लाएर
आमा नितिन आमा केटाहरू त फेरि याप सानिन्छ होला।
पिछे एकछिन।
प्रदीपले त याप सानी भइसक्यो, मैले पनि भइसकेँ, सबैले भइसक्यो। यस्तरी घाममा बनाउँथ्यो त अलि ठिकै हाम्रो रहेछ। तुरन्त मासला चोरै आउँछ। गाइजहरू हामी चाहिँ अब टक्क लाएर ह्याप छानेर निक्लिन लाग्यो। केटाहरू चाहिँ टक्क उहाँ। हाम्रो प्रदीप सर चाहिँ केटीसँग बोल्न ला है, ठाडै मैले भनिदियो, ठाडै केटीसँग बोल्न ला है, ठाडै न सोचेर यस्तै यस्तै भयो आजको भ्लग चाहिँ होइन। अब हामी चाहिँ सब तल गएर भेटौँ ल। ए आएको यही गएको भ्लग त के बनाउने हो र। हामी चाहिँ अब टक्क लाएर खाजा खाएर यहाँबाट निक्लिनु लाग्यो भाइ। अब तल गएर भेटौँ ल, बाई बाई। हेलो गाइजहरू, हामी चाहिँ अहिले चाहिँ टक्क लाएर चियादानी आइयो। चियादानी आएर मजासँग केटाहरूसँग बस्दै ल।
यो चाहिँ हाम्रो चियादानीको भ्यू भयो। हेलो गाइज, र हामी चाहिँ टक्क लाएर रुम आइसक्यो। रुममा आएर चाहिँ टक्क लाएर बसिरहेछौँ। हाम्रो केटाहरू चाहिँ टक्क लाएर मसँग खुट्टा माथि लडाएर टक्क लाएर बसिरहन्। हाम्रो भ्लग चाहिँ आजको यति नै, त्यही घ्याम्पे डाँडा र माथिसम्मको मात्र भयो। अब हामी चाहिँ टक्क लाएर अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye, see you soon in next vlog.